हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। मेरो यस नेक्स्ट युट्युब भिडियोमा तपाईँहरू सबैले स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ म डाइरेक्ट पोइन्टमा आउँछु कि अस्ति भर्खर मैले एक महिना अगाडि चाहिँ तपाईँहरूलाई डक्स टोकनको बारेमा चाहिँ जानकारी गराएको थिएँ। तपाईँहरूलाई चाहिँ कलेक्ट गर्नु होला। तपाईँहरूको टेलिग्राम अकाउन्ट खोल्नुभएको चाहिँ कति वर्ष भयो, त्यही अनुसार चाहिँ तपाईँहरूले कलेक्ट गर्न सक्नुहुन्छ है भनेर मैले तपाईँलाई यही युट्युबको भिडियो मार्फत मैले लिङ्क पनि राखिदिएको थिएँ। तपाईँहरू गएर कलेक्ट गर्नुभयो कि भएन होइन, त्यो मलाई थाहा छैन। भ्युज एकदमै कम आएको थियो, 10 आउनु पनि गाह्रो भएको थियो। तर यो चाहिँ अब तपाईँको लिस्टिङ भइसकेको छ, तपाईँहरू प्रायः सबैलाई थाहा होला होइन। जो अलिकति क्रिप्टो करेन्सीमा चाहिँ अलिकति यसो चासो राख्छ उहाँहरूलाई चाहिँ, तर यसमा चाहिँ तपाईँहरूले किनबेच चाहिँ नगर्नु होला प्लिज, म त्यही सुझाव दिन चाहन्छु होइन। मैले तपाईँहरूलाई यो क्रिप्टोमा लाग्नु भनेर मैले यो भिडियो बनाएको होइन, जस्ट तपाईँहरूले कलेक्ट गर्नुभएको भए चाहिँ यो चाहिँ तपाईँहरूलाई चाहिँ फ्युचरमा काम लाग्थ्यो भन्ने चाहिँ कुरा हो होइन। अब यो चाहिँ तपाईँको बाइनान्समा पनि दिइसकेको छ, बाइबिटमा पनि दिइसकेको छ होइन। अरू टेलिग्राम वालेटमा दिएको छ कि छैन त्यो थाहा छैन होइन, तर म तपाईँहरूलाई प्रुफ पनि देखाउने छु अहिले मेरो मोबाइलको स्क्रिन सेयर गरेर। अनि आज एउटा दुःख खबर चाहिँ 11-12 घन्टा अगाडि चाहिँ टेलिग्रामको सिइओ के पावल धुरप कि समथिङ के भन्ने उहाँलाई चाहिँ एरेस्ट गरेको छ अरे होइन फ्रान्समा। अनि त्यही कारणले अब क्रिप्टोमा जो लाग्नु भएको छ होइन, विदेशतिरबाट हुनुहुन्छ भने अलिकति टेलिग्रामको टोनहरू अनि त्यसपछि नट कोइनहरू चाहिँ अलिकति मार्केट डाउनै छ, त्यो तपाईँहरूलाई सबै थाहा होला। देख्न सक्नुहुन्छ मैले चाहिँ तपाईँको यहाँ टेलिग्राम ओपन गरेर पनि यहाँतिर डक्स कम्युनिटीमा आएको छु। अनि हिजो एरेस्ट भएको चाहिँ, हिजो भन्नाले पनि 14-15 घन्टा अगाडि एरेस्ट भएको चाहिँ यही हो होइन, यही मान्छे हो। यो चाहिँ टेलिग्रामको सिइओ भन्छन् होइन, पावेल धुरप भन्ने। अनि हामी यहाँ लन्चमा छौँ होइन, हामी डक्सको कुरा गरिरहेको थियौँ। लन्चमा गइसकेपछि यहाँतिर चाहिँ अस्तितिर चाहिँ यो चाहिँ तपाईँको कस्तो थियो भने इन्भाइट गरेर अनि त्यसपछि एज हेरेर चाहिँ तपाईँको डक्स दिन्थ्यो होइन, डक्स यस्तो कोइनहरू। अब यो चाहिँ टोकन हो क्या तपाईँको। अनि मैले चाहिँ अब बाइबिटमा विथड्र गर्नु लागेको थिएँ होइन, विथड्र बाइबिटमा गरेको थिएँ। अनि त्यसपछि मलाई पनि अलिकति फेक फेक जस्तो अलिक कस्तो कस्तो पनि लागिरहेको थियो, तर म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ मेरो अलरेडी बाइबिटमा चाहिँ आइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा। यहाँतिर यही हो, मेरो चाहिँ आइसक्यो है बाइबिटमा। अनि अब म चाहिँ मनैदेखि चाहिँ अब डक्स कम्युनिटीलाई चाहिँ डक्स टोकन जसले डिस्ट्रिब्युट गरेको छ, स्पेसली पावेल धुरप को भन्नेलाई चाहिँ म thank you so much चाहिँ भन्न चाहन्छु होइन, किनभने यो रियल रहेछ यो प्रोजेक्ट पनि होइन। अब यहाँतिर त आयो आयो बाइबिटमा त, अनि त्यसपछि अब तपाईँहरूलाई एउटा बाइनान्सको पनि देखाइदिउँ होइन। बाइनान्समा पनि देख्न सक्नुहुन्छ, यहाँ 20,000 एक्स्ट्रा पाउँछ तिमीले बाइनान्समा डिपोजिट गर्यो भने चाहिँ भनेर भनेको थियो। मलाई ठ्याक्कै हो रहेछ, यहाँ पनि ठ्याक्कै तपाईँको 20,000 चाहिँ एक्स्ट्रा दियो। मैले 10,338 मात्र चाहिँ मैले डिपोजिटमा लगाएको थिएँ होइन, अर्को अकाउन्टबाट, यही डक्स कम्युनिटीबाट जुन मैले कलेक्ट गरेको टोकन थियो, यो डक्स टोकन होइन, मिम कोइन भनौँ न, मिम कोइनसँगै आधारित छ यो पनि। अनि यो कोइन चाहिँ मलाई यता बाइबिटमा पनि दियो, अनि त्यसपछि यहाँ के अरे बाइनान्समा पनि दियो होइन। अनि तपाईँहरूलाई चाहिँ मैले अस्ति नै चाहिँ कलेक्ट गर्नु होला भनेर चाहिँ भनिसकेको थिएँ। अब तपाईँहरूले गर्नुभयो कि भएन होइन, त्यो थाहा भएन। अब कुनै थ्रुबाट गर्नुभयो भने कङ्ग्रेचुलेसन है, तपाईँहरूले चाहिँ राम्रो गर्नुभयो। अब यसलाई चाहिँ अब फ्युचरमा तपाईँहरूले ट्रेड गर्नुभयो हुन्छ। अहिले अब प्राइस त्यति राम्रो छैन, अहिले भनेको तपाईँको प्राइस भनेको कति नै होला र 0.00019 होला, यतिमै चलिरहेको होला। भोलि डाउन पनि हुनसक्छ होइन, अप पनि हुनसक्छ। इन्टु 50,000 डग छ भने पनि तपाईँहरूले सेल गर्नुभयो भने 95 रुपियाँ चाहिँ तपाईँले नेपाली 12,000 जति चाहिँ कमाउन सक्नुहुन्छ। र म चाहिँ ट्रेड गर्दिनँ, किनभने यो भएको चाहिँ मैले ट्रेड चाहिँ गर्ने हिसाबले चाहिँ मैले यो विथड्र चाहिँ गरेको छैन, तर मलाई चाहिँ विश्वास थिएन, यो चाहिँ फाइनल्ली विथड्र गरेको छु। मेरो मनमा चाहिँ मलाई चाहिँ मनैदेखि चाहिँ यो चाहिँ मलाई चाहिँ होल्ड गर्नु मन छ। अब तपाईँहरू के गर्नुहुने हो होइन, तपाईँहरूको विचार हो, जे भए पनि यसले चाहिँ दिएको छ। अनि त्यही हो गाइज, यति नै थियो मेरो तपाईँहरूलाई जानकारी। योभन्दा अरू अरू माइनिङ एपहरू पनि म तपाईँहरूलाई मेरो टेलिग्राम च्यानलमा जोइन हुनुहोला, म त्यहाँतिर लगाइरहेको छु, त्यहीँबाट माइन गर्न सक्नुहुन्छ। हस् त आजको लागि भिडियो यति नै थियो, जानकारी तपाईँहरूलाई यति नै थियो डक्स कोइनको बारेमा। मैले योसँग दुई तिनवटा भिडियो बनाइसकेँ डक्सको बारेमा होइन। अनि अब जे भए पनि मलाई चाहिँ पत्याउनु चाहिँ लागेको थिएन, किनभने दिन्छ कि दिँदैन भनेर हो। बाइनान्स बाइबिटतिर त लिस्ट आउनु त आइसकेको छ, तर पछि लिस्ट हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ अलिकति म चाहिँ कन्फ्युजन थियो क्या, अब दिन्छ कि दिँदैन, न स्क्याम हुनसक्छ कि भनेर, तर दियो, ठिकै भयो होइन। हस् त आजको लागि भिडियो यति नै, see you next video guys.